उहाँको फार्म डुल्दै थियौँ र उहाँले चाहिँ हाम्रो खेती पनि छ भनेर हामीलाई माथि इन्भाइट गर्नुभयो। खेती पनि गर्नुभएको। कति रोपनीमा छ खेती?
4 रोपनी घाँस पनि छ,
करिब 4 रोपनीमा भनेपछि त तपाईँको थुप्रो एरिया लिनुभएको रहेछ। 6 4 10 रोपनी हो।
10 रोपनी, 4 रोपनी अलि माथि छ। यो मकै हुनु
सर्लक सर्लक परेका मकैलाई हेर्नुहोस् यहाँ। यो गर्ने रहर हो कि बाध्यता हो तपाईँलाई कृषि?
यो अहिले त मलाई बाध्यता भन्दा नि व्यावसायिक रूपमा गर्दाखेरि ल हेर्नु मकै यो
एउटा प्रश्न के। यी सरक सरक परेका मकै छन्। यसले उब्जनी दिन्छ कि घाँसलाई मात्रै हो?
होइन, यो उब्जनी हो।
बकाइदा खानालाई हो।
मकै खाने अनि घाँस चाहिँ फेरि युज गर्ने।
र हाम्रो खेती किसानी गर्ने दाजुभाइले पनि तपाईँलाई घाँस दिनुहुन्छ होला होइन? कतिपय चिनजानको साथीहरूले।
अलिअलि घाँस लानु सक्नुहुन्छ।
ए मुन्टा
यो फर्सीको मुन्टा यी आफै खान पाइयो नि त, मिठो हुन्छ,
अर्ग्यानिक हुन्छ है, हेल्दी काम पनि भयो, सफा खाना नि पाइयो, शुद्ध खाना नि पाइयो, अर्ग्यानिक।
शुद्ध खान पाइयो। यस्तै छ हो सर।
मकैको खेतीमा
किसानलाई कहिले पनि ऊ हुँदैन, यी दुःखको पेसा है सर। यो पेसा
दुःखसहित आत्मसन्तुष्टि पनि छ खोज्यो भने।
चाहिँ दुःख हो, खाना स्वस्थ राम्रो पाइन्छ।
हजुर,
यस्तै छ।
यी जग्गा भाडामै हुन् कि के छ सर?
ए भाडामा हो।
कति तिर्नुपर्छ नि
यो वर्षको 3 लाख जस्तो पर्छ, तल माथि सबै।
तलमाथि गरेर? गाई पालन पनि हामीले देखायौँ उहाँको। यो चाहिँ कृषि फार्म हो। यहाँ मुन्टा मकै, अब यो सिजनल तरकारी पनि लाइन्छ।
यो मल पनि हो यहाँ युज गर्ने
ए मल यहीँ छ, तलै फार्मबाटै ल्याउनु भएको?
हो, गाडीमा ल्याएको
ए उतापट्टि अर्को पनि फार्म देखाउन सक्छौँ हामीले अहिले। उहाँको अर्को पनि छ होइन फार्म?
छ।
यो मुन्टा टिप्दै हुनुहुन्छ ल हेर्नु, कलिला मुन्टा छन्। गजबले उहाँ त एकदम नेपालमा बसे पनि एकदम यो हुन्छ नि हाइजेनिक, स्वस्थ, सफा खाएर बस्नु भएको रहेछ, खुसी लाग्यो। यो बिक्री पनि गर्नुहुन्छ मुन्टा
बिक्री अलिअलि धेर भएको बेलामा मात्रै न आफूलाई चाहिँ कर्मचारी आफूलाई चाहिँ तरकारी प्रायः पुग्छ कि वर्षमा।
तरकारी? तपाईँ त सहरमा बसेर नि गाउँले जीवन बिताइरहनु भएको रहेछ है।
अब सिमी फल्छन्,
हजुर, काठमाडौँको सहरमा बसे पनि ल हेर्नुहोस् उहाँ चाहिँ कृषि कर्ममा, यो कृषि चाहिँ हाम्रो मेरुदण्डै हो, पुर्खादेखि चलेको है।
पुर्खादेखि चलेको, कसैले सिकाउनु पनि परेन। अब नयाँ नयाँ प्रविधिलाई चाहिँ सिक्नु पनि पर्छ।
हो, त्यो अघि हामीले गोबर मल देखायौँ, त्यो चाहिँ नयाँ प्रविधि आयो होइन?
हो, त्यो चाहिँ नयाँ हो नि त।
त्यसै प्रविधिलाई पनि जोड्दै जानु पर्यो।
अहिले सरकारले प्रोत्साहन दिनु पर्यो के किसानलाई, गरौँ गरौँ लाग्ने वातावरण अलि सरकारले सिर्जना गरिदियो भने जे
सरकारले अनुदानहरू के कस्तो छ तपाईँले देख्नु भएको छ, पाउनु भएको छ?
अनुदान सानो मसिनो त्यहाँ दिएको छ, तर लोनलाई चाहिँ विशेष प्राथमिकता दिनु पर्यो कि अनुगमनको आधारमा यहाँ झोलामा दर्ता गरेर मान्छेले अनुदान लाखौँ करोडौँ खाएका छन्, हाम्रो पहुँच पनि पुग्दैन त्यसमा।
कृषि कर्जा
तर किसानको के भन्छन् फर्महरूमा भिजिट गरेर
वास्तविक कृषकलाई दिनु पर्यो।
वास्तविकलाई चाहिँ दिनु पर्यो।
ल, यो कुरा पनि माग पनि उहाँले गर्नुभएको छ र यो सम्बन्धित निकायबाट कुरा आओस्।
यो चाहिँ गऱ्यो भनेदेखि किसानलाई अलिक उत्साहित हुन्छन्।
हजुर,
अनि बजारको व्यवस्था हुनु पर्यो है सर।
ए बजार व्यवस्था पनि चाहियो।
बजार व्यवस्था पनि चाहिँ सरकारले ग्यारेन्टी गरेर गरिदिनु पर्यो।
अहिलेसम्म तपाईँहरूलाई त बजारको चिन्ता छैन नि?
बजारलाई चाहिँ अहिलेसम्म असुविधा छैन। यो मल है, यो स्टोर गरेर राखेको।
ए मल, ए
अब तरकारी यो निकालेपछि हामी तरकारी रोप्छौँ यो बारीमा।
व्यावसायिक खेती नि तरकारी के को लाउनुहुन्छ खेती?
तरकारी यहाँ साग हुन्छ, मुला हुन्छ, अनि धनियाँ हुन्छ।
ए त्यो पनि बिक्री गर्नुहुन्छ नि बजारमा? ए धनियाँ
धेर भएको बेलामा हामी बेच्छौँ, त्यो पनि बेच्छौँ।
बिक्री गर्नु, त्यो हिउँदे बाली हो।
यो मकै पनि बेच्छौँ हामी।
ए हरिया मकैलाई बिक्री गरिदिनुहुन्छ।
मकै भनेको हरियो मकै, हरियो मकै चाहिँ पर पिसको हिसाबले बेच्छौँ।
हजुर हजुर,
अब अहिले कति जान्छ बजारमा के हुन्छ थाहा।
मुन्टा टिप्दै हुनुहुन्छ उहाँले। ल हेर्नुहोस्,